पुस्तकको बीचमा लुकेको वासना, साँच्चै यो वासनाले हामीलाई कति हरहर बनाएको छ। जसरी मौरीहरूले रङ देख्दैनन् तर वासनाका कारणबाट मौरीहरू फुलसम्म पुगेका हुन्छन्, त्यस्तै गरी कलर ठुलो कुरो होइन रहेछ, वासना नै ठुलो कुरा हो। त्यसैमाथि पनि साहित्यकार उपन्यासकार अन्जु न्यौपानेको वासना किताब मार्फत हामीले पाउनेछौँ। कार्यक्रम उद्घाटन गरिराख्नु भएको छ आदरणीय प्रमुख अतिथिज्यू। यसै गरी पुस्तक विमोचन गरिदिनु हुन पनि हार्दिक अनुरोध छ।
खास गरी अन्जु न्यौपानेजी, जुन अन्जु निलसालका नामबाट परिचित हुनुहुन्छ, पछिल्लो समय उहाँ एउटा स्वास्थ्यको क्षेत्रमा कार्यरत रहेर पनि साहित्यिक क्षेत्रमा आफ्नो कलम चलाएर आज एउटा साहित्यिक क्षेत्रको उदयमान ताराको रूपमा आफूलाई अगाडि उभ्याउन सफल हुनुभएको छ। उहाँको पहिलो कृति मोडपछि आज दोस्रो कृति लुकेका वासनाहरू विमोचन गर्न सफल हुनुभएको छ। उहाँलाई यो कृतिको सफलतासँगै उहाँको व्यक्तिगत साहित्यिक क्षेत्रको सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
उहाँको यो लुकेको वासना पुस्तक दिन दुगुना रात चौगुनाको हिसाबले अगाडि बढोस् भन्ने म कामना पनि गर्न चाहन्छु र उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। उहाँको पहिलो कृतिमा त म आउन पाएन, यो दोस्रो कृतिमा उहाँको यस भव्य समारोहको बीच यो दोस्रो लुकेको वासना भन्ने जुन उपन्यास छ त्यो विमोचनमा सहभागी हुन पाउँदा मलाई धेरै गर्व पनि महसुस भएको छ। म अन्जु न्यौपानेलाई फेरि पनि धेरै धेरै बधाई दिँदै उहाँको यस जसरी नर्सिङ पेसालाई उहाँले अँगालेर अगाडि बढिराख्नु भएको छ, त्यसै किसिमले यस साहित्यिक पेसालाई अँगालेर आफ्नो कीर्ति नेपालमा मात्र नभई विश्वमा नै उदाउनुहुनेछ भन्ने कामना गर्दै आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
प्यारी बहिनी अन्जुको पहिलो पुस्तकको सफलतापछि फेरि यो दोस्रो पुस्तक लुकेको वासना भन्ने आज विमोचन समारोहमा छौँ र पक्कै पनि यस पुस्तकले समाजमा लुकेका जुन हामी अघि नै हाम्रो आदरणीय दाई पत्रकार दाई पोषण दाईले भनिसक्नुभयो, हामी आमा छोरी बीच एक आपसमा जुन यो यौन हिंसा हुन्छ, हाम्रो समाजमा विभिन्न खालका यौन खाले हिंसा हुन्छ, हामी प्रष्ट खुलेर बोल्न सक्दैनौँ। हामीले आफ्नै छोरीलाई पनि यौन शिक्षाबारे जुन पढाउन सक्दैनौँ, ज्ञान दिन सक्दैनौँ। त्यस कारणले गर्दा पनि हाम्रो समाजमा हामी बिहान उठ्ने बित्तिकै विभिन्न खालका महिलामाथि भएका हिंसाहरू, त्यसै गरी छोराछोरी छोरीमाथि विशेष गरी छोरीमाथि भएका हिंसाहरू सुन्दै पढ्दै आइरहेका छौँ। यो अत्यन्तै दुखनीय कुरा पनि हो र समाजमा यस्ता खालका लेखहरू लेख्दा पक्कै पनि औँला उठाउने, विभिन्न हामी राम्रो काम गर्यौँ भने पनि महिलालाई समाजमा अगाडि बढ्न यति गाह्रो छ, त्यो सबैले महसुस गरेको कुरा हो। अझ हामी विशेष गरी महिलाले नै महिलालाई पछाडि पार्नको लागि पनि यस्ता खालका कुराहरू, प्रश्नहरू, अनावश्यक कुराहरू जोडेर औँला उठाउने गर्छौँ। पक्कै पनि यो अशिक्षाको कमीले गर्दा हो। अब बिस्तारै समाजमा परिवर्तन आइरहेको छ र थोरै भए पनि चेतना अलिकति वृद्धि हुँदै आइरहेको छ। त्यस कारणले अवश्य पनि जुन हाम्रो प्यारी बहिनीको कृति छ, यसले चाहिँ हाम्रो समाजमा त्यस्ता खालका हिंसा हुनबाट र त्यस्ता जुन हामी आफूमा भित्रका ती कुराहरू हाम्रा छोरी चेलीहरूलाई व्यक्त गर्न सक्दैनौँ, सिकाउन सक्दैनौँ, त्यसले पक्कै पनि यो कृतिले हाम्रो समाजलाई परिवर्तन ल्याउने कुरामा हामी पूर्णतया आशावादी छौँ। र फेरि पनि प्यारी बहिनीलाई यस कृतिको भव्य सफलताको शुभकामना गर्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
आज यस लुकेको वास्ना पुस्तक विमोचनका सभापतिज्यू, प्रमुख अतिथिज्यू र ड्यान्समा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिगणहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस हलभित्र पाल्नुभएका मेरा प्यारा प्यारा अग्रज व्यक्तित्वहरूलाई, साहित्यिक मनहरूलाई हार्दिक नमन गर्न चाहन्छु। धेरै कुरा भन्न मन लागिरहेको छ, मनमा धेरै कुण्ठाहरू पलाइरहेको छ, तर के बोलु के बोलु हुँदो रहेछ। अगाडि आइसकेपछि शब्दहरू कम परिरहेको छ, तर म यस स्थानसम्म पुर्याउनु हुने, मलाई यस धरतीमा जन्म दिनुहुने मेरा बाबा आमालाई चाहिँ म आज यस स्टेजबाट सम्झिन चाहन्छु। कार्यव्यस्तताको कारणले गर्दाखेरि यहाँ उपस्थित हुन सक्नु भएको छैन। त्यस्तै गरेर मलाई अन्जुलाई अन्जु बनाउनु हुने मेरा गुरु डाक्टर योगी विकासानन्दज्यूलाई पनि आज यहाँबाट कोटी कोटी नमन गर्न चाहन्छु, जसको साथ, सहयोग र आशीर्वादले आज म तपाईहरूको सामु छु। त्यस्तै गरेर मेरा हरेक दुःख सुखमा साथ सपोर्ट, एउटा लुकेको वास्ना किताब निकाल्नको लागि मेरा कति कमी कमजोरीहरूलाई टुची गर्दै सम्झाउँदै मलाई साथमा साथ हातमा हात दिनुभएका मेरा श्रीमान सतीश आचार्यज्यूलाई पनि यस स्टेजबाट नमन गर्न चाहन्छु। त्यस्तै गरेर नीलसागर सेवा आश्रमका बुवा अमन नीलसागर सरिता दिदीलाई पनि यस स्टेजबाट नमन गर्न चाहन्छु। उहाँहरूको साथ र सहयोग सदैव भइराख्नेछ, समाज सेवा गर्नुपर्छ भन्ने थप प्रेरणा पनि दिइराख्नु भएको छ। त्यस्तै गरेर म कोहलपुरको पूर्णिमा साहित्यलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज उहाँहरूले गर्दा यति राम्रो सुनौलो एउटा कार्यक्रम सञ्चालन भएको छ। म त्यसको लागि पूर्णिमा साहित्य समाजलाई सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र अन्जुलाई भन्दा पनि साहित्यलाई माया गरेर आज यस हलभित्र प्रवेश गर्नुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई पनि हृदयबाट नमन गर्न चाहन्छु। र मलाई औपचारिक अनौपचारिक रूपमा चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूमा पनि यस स्टेजबाट नमन गर्न चाहन्छु। आजभन्दा ठ्याक्कै 3 वर्ष अगाडि मैले मोडलाई जन्म दिएको थिएँ। मैले त्यति बेला पनि भनेको थिएँ, एउटा सन्तान जन्माउनु भन्दा पनि निकै गाह्रो रहेछ पुस्तक निकाल्न। र त धेरै लेखकहरूले भन्ने गर्नुहुन्छ मेरो सन्तान हो, साँच्चीकै साह्रै प्यारो लाग्दो रहेछ। जसरी आमा बाबालाई आफ्नो सन्तानको माया लाग्छ, त्यसै गरेर लेखकलाई आफ्नो लेखेका कुराहरू प्यारो लाग्दो रहेछ, आफ्नो रचनालाई प्यारो लाग्दो रहेछ। म पनि मैले जानी नजानी पहिलो सन्तान जन्माएको थिएँ मोड, तर यति धेरै माया, हौसला, साथ, सपोर्ट दिनुभयो अनि मैले अर्को सन्तान पनि जन्माएँ। धेरै कुरा भन्न मन लागेको थियो, तर मैले धेरै भने भनेपछि सबै कुरा यहीँ व्यक्त गरिसके भनेपछि यो भित्रको कुराहरू लुकेको वासनाभित्र के के छ त तपाईहरूले एकचोटि हेर्न सक्नु हुँदैन। त्यसैले म धेरै कुराहरू भन्दैन। मेरो आदरणीय अग्रज गुरुले पनि लुकेको वासनालाई राम्रोसँग समालोचना गरिदिइराख्नु भएको थियो, त्यसको लागि पनि सरलाई मैले हृदयदेखि नै नमन गर्न चाहन्छु। यस्तो समाजमा झट्टै हेर्दा देखिँदैन, जसलाई खोजेर हेर्नुपर्छ त्यही उपन्यास को विषयवस्तु हो। कतिपय कुराहरू चाहेर पनि यसमा ल्याउन सकिराखेको थिएन, कतिपय कुराहरू ल्याउँछु भन्दा भन्दा पनि छुटेका छन्। म विशेष गरेर महिलावादी महिला नेत्री हुँ। समाजमा यति धेरै घटनाहरू घटेको छ, तर हामीलाई थाहा छ, तर थाहा हुँदा पनि ओहो समाजले के भन्छ, व्यक्तिले के भन्छ भन्दा भन्दा आफैभित्र लुकाएर राखेका कुण्ठाहरूलाई मैले पोख्ने एउटा माध्यम लुकेको वास्ना बनाएको छु। सायद यसले तपाईहरूलाई सकारात्मक रूपमा चाहिँ यो पुस्तकलाई लिइदिनु हुनेछ र यसमा जे भन्न खोजेको छ पक्कै पनि नारीहरूको लागि चाहिँ हामीले जिन्दगी एकचोटि पाएका हौँ, हामीले जिन्दगी बारम्बार पाउँदैनौँ, तर हामीले आफूभित्र भएका प्रतिभा र आफूभित्र भएका कुराहरूलाई हामी आफैमा मात्रै सीमित राख्नु हुँदैन। हामीले जसरी हुन्छ अगाडि जानुपर्छ र आफ्नो मन, दिमाग र शारीरिक मानसिक रूपमा चाहिँ हामी स्वस्थ हुनुपर्छ भन्ने पनि यो किताबले चाहिँ झल्काएको छ। बाँकी तपाईहरूको हातमा आजबाट पुस्तक परेको छ, तपाईहरूले पढ्न सक्नुहुनेछ। मलाई सामाजिक सञ्जालबाट वा प्रत्यक्ष रूपमा यसको फिडब्याक पनि दिनुहुनेछ, ताकि भोलिको अर्को पुस्तक निकाल्नको लागि मध्यनजर राखेर मलाई हौसला हुनेछ भन्दै मेरा केही शब्दहरू यही नै विश्राम गर्न चाहन्छु। आइदिनु भयो, मलाई माया गरिदिनु भयो, त्यसको लागि सम्पूर्ण साहित्यिक मनहरूमा फेरि एकचोटि हार्दिक नमन गर्न चाहन्छु। हस्त धन्यवाद।
यहाँ मेरो आफ्नो व्यक्तिगत धारणा होइन। पुरुषले आफ्नी श्रीमती बाहेक अन्यसँग पनि यौन सम्बन्ध राख्दा सहज मान्ने समाजले महिलाले चाहिँ अरूसँग यौन सम्बन्ध राख्दा विभिन्न किसिमका टीका टिप्पणी आउनु हाम्रो समाजको सबभन्दा कमजोर पक्ष हो। इच्छा र डरको बीचमा बाँधिएर बाँच्नु हुँदैन। यस्ता विचारहरू यसको विचारहरू आएका छन्। यसको मुख्य उद्देश्य नै यौन इच्छालाई दमित गर्न हुँदैन। अब मैले निष्कर्षतिर गएँ। यो भोगवादी दर्शन, अब यसमा थोरै मैले अघि नै व्यक्तिवादी विचार पनि आएको छ भनेको छु। त्यसकारणले यो अति यथार्थवादी प्रकृतिवादको नजिक नजिक पुगेको छ, आलोचनात्मक यथार्थवाद बढी छ। यहाँ दाजु भाइ बहिनी दिदी बहिनी र बीचको सम्बन्धलाई अलि सहज रूपमा लिँदाखेरि मैले अघि नै यसको टिप्पणी गरिसकेँ। त्यस्ता घटना चाहिँ केवल दुर्घटनाका रूपमा आउन सक्छन्, तर त्यसलाई सहज रूपमा लिन सकिन्न जस्तो लाग्छ, किनकि मानव चेतनशील प्राणी हो। व्यक्तिवादी विचारलाई औपन्यासिक विषय नबनेको भए राम्रो हुन्थ्यो भन्ने मेरो विचार हो। माया र रम्बिकाको घटनालाई स्वीकार्न सकिने, तर सजनाको चाहिँ विचारलाई स्वीकार्न सकेला नसकेला उहाँले त समाजले जेसुकै भन्नुहोस् मैले लेख्छु भन्नुभएको छ। यो घटना प्रधान उपन्यास हो, घटना प्रधान नै छ। यसमा पात्रको मनोदशा उचालेर, मनोदशालाई उतारेर चाहिँ यौन मनोविश्लेषणसँग जोडेर उपन्यास बनाउन सकेको भए अझ सशक्त हुन्थ्यो भन्ने मलाई लागेको छ। यसमा अब थोरै मेरो सुझाव दिन चाहन्छु। आदि मध्य र अन्त्यकै ढाँचामा छ, कतै कतै पूर्वदीप्तिका रूपमा आए पनि कथावाचक सजनीले कथा प्रस्तुत गर्नुभएको छ। सजनीले म पात्रको रूपमा यहाँ आफ्नो कथा व्यक्त गरिरहँदाखेरि मायाको, अञ्जलीको, विशालको, आफूसँग जोडिएका रम्बिकाको कथा पनि व्यक्त गरेकी छन्। यो मैले यो कथानकका बारेमा पनि यति नै राखेँ। यो खास त समाजमा घटेका घटना र ती घटनाले कथावाचक म पात्र सजनीलाई मस्तिष्कमा पारेको प्रभावका आधारमा यसको कथानक उनिएको छ। त्यसैले यो कतै अति यथार्थवादी, कतै प्रकृतिवादी, कतै आलोचनात्मक यथार्थवादी पनि बन्न पुगेको छ यो उपन्यास। यसमा गर्भकथानकहरू पनि छन्। मुख्य कथा गर्भकथाका रूपमा चाहिँ मायाको कथा छ, जुन यहाँ सशक्त रूपमा चाहिँ मायाको कथा देखिन्छ। यहाँका पात्रका बारेमा मैले अघि नै चर्चा कथानकका चर्चा गर्दाखेरि यहाँ पात्रका कुरा पनि आए। सजनी र सरोज, माया र सजनी, सरिता र सजनी, रम्बिका र सजनी, विशाल र सजनी, अञ्जली र सजनी, बुबा आमा र सजनी, राजु राजा, अम्बिका चन्द्र र सजनी सँग जोडिएको, सबै सजनीसँग जोडिएको कारणले गर्दा यो उपन्यासको चाहिँ प्रमुख पात्रका रूपमा सजनी नै हो। तर सजनीको वास्तविक कथा पूर्ण छैन। सजनीले चौथो बोयफ्रेन्डसँग बेरिएर बसेको बेलामा आमाको फोन आउँछ। त्यसपछि कथानक सुरु हुन्छ। चौथो बोयफ्रेन्ड र प्रथम बोयफ्रेन्ड विशालको, जो पछि डाक्टर बनेको छ, विशालको चर्चा यहाँ छ, तर दोस्रो र तेस्रो बोयफ्रेन्डको चर्चा यहाँ छैन। माया र अम्बिका अञ्जलीसँग उहाँका कथा सुन्दा नै ठिकै भएको भएर सजनीले सायद अब आफ्नो भन्दा अरूका कथा व्यक्त गरेको यहाँ देखिन्छ। यो स्त्री पात्र सजनी, प्रमुख पात्र सजनी अलि व्यक्तिवादी छ, भोगवादी, यौन इच्छा पुरा नभएर रिस, राग, तनाव, चिडचिडियाहट र अन्तिममा फेरि त्यो अभिव्यक्ति समाजसँग प्रतिवाद गर्दा गर्दै आफ्ना विचारलाई स्खलन गर्दै अन्तिममा कसैले सहयोग गर्न मागे सहयोग गरिदिन्छु, नत्र भने ठिकै छ भनेर समाजसँग प्रतिवाद गर्न नसकेर स्खलित भएको रूपमा सजनी देखिएकी छ। जुन दशौं भागसम्म जसरी सजनी सशक्त रूपमा देखिएकी थिए, 11औं, 12औं र 13औंमा आइपुग्दाखेरि सजनी स्खलित भएकी छ, अर्थात् विचारबाट स्खलित भएकी छ, समाजसँग प्रतिवाद गर्न सकेकी छैन। सजनीका कुरा गर्दाखेरि यहाँ सजनीले आवेगमा भनौँ या संवेगमा भनौँ, तर उसले त्यो दाजुसँग यौन सम्बन्ध राखेकी छ। उसले त्यो यौन सम्बन्ध राख्दा सजनी अलिक बढी व्यक्तिवादी भएकी छ। उसले पौराणिक एमीका कथा सम्झिन्छे, त्यस्तै कुन्तीका यौन दर्शनहरू सम्झिन्छे। त्यति मात्रै होइन, मुस्लिम समाजको दुधको नातालाई सम्झेर आफूले गरेको यौन सम्बन्धलाई उसले चाहिँ सहजै स्वीकारेकी छ। त्यसकारणले मैले उसलाई व्यक्तिवादी भनेको छु यहाँ चर्चा। यो सबै समाजको प्रतिनिधित्व गर्न सकेकी छैन सजनीले, नेपाली समाज भनिरहेको छु यहाँ मैले। उहाँले पहिलो सुरुमै भन्नुभएको थियो, मैले लेख्न चाहेको मेरो कथा विदेशको लागि नौलो होइन, तर नेपालका लागि पक्कै हो। मैले लुकेका घटना बाहिर ल्याउँदा आलोचना खेप्न परे खेप्छु, त्यो मेरो समस्या होइन, त्यो उनीहरूकै समस्या हो, समाजकै समस्या हो भन्न खोज्नु भएको छ। यद्यपि यहाँ चाहिँ जुन विचार सजनी मार्फत हाम्रो समाजलाई दिन खोजिएको थियो, अब यो यसका चाहिँ कमजोरी पक्ष भनौँ या सबल पक्ष भनौँ, त्यसको चर्चा पछि नै यहाँ गर्दै गरौँला। जुन आवेगमा आउँदा बित्तिकै अथवा संवेगमा आउँदा बित्तिकै अथवा यौन इच्छा चाहना हुँदा बित्तिकै त्यो चाहना आफू आफ्नो चेतनालाई हृदयले अथवा मनले ढपक्क ढाकेर पाशविक चरित्र देखाउनु पर्छ भन्ने त छैन। किनभने मान्छे चेतनशील प्राणी हो, चेतना हुन्छ, संवेग विवेक हुन्छ, उसले दाई भाइ दिदी बहिनी पक्कै चिन्छ। नत्र भने सामाजिक परिवर्तन, यत्रो सामाजिक परिवर्तन, यत्रो विश्वमा चाहिँ आएका चेतनाहरू मान्छेकै चेतनाका कारण हुन्। मैले यो सजनीको चरित्रका बारेमा भनेको छु। सुरुमा दशौं भागसम्म जुन रूपमा विद्रोहीका रूपमा देखिएकी थिए, अन्तिममा यसरी विचारमा स्खलित भएर आएकाले उपन्यासलाई अलिकति कमजोर बनाएको छ। सबैभन्दा सबल पक्ष सजनीको के लागेको छ भने यौनबाट प्रताडित माया, त्यसपछि गएर अञ्जलीको मनोरोग पत्ता लगाएर उसलाई विवाह गर्न लगाएर ऊ मानसिक विचलित भएकी ती पात्रहरूलाई एउटा सही मार्गमा हिँडाएकी छ सजनीले। उसले भनेकी छ, म अर्धनग्न भएर हिँड्दा कसैको कुदृष्टि म माथि पर्नु भएन, सुदृष्टि पर्नु पर्यो भन्ने उहाँको चाहिँ व्यक्तिवादी विचार छ। अब अर्धनग्न भएर हिँड्दाखेरि कसका चाहिँ सुदृष्टि पर्छन् होला हाम्रो, त्यसमा पनि हाम्रो नेपाली समाजमा माया पनि सोही चरित्रकी छ, मायामा पनि दमित इच्छा छ। जागिरे दिलीप सरसँग यौन प्यास मेट्छे, उसले पनि शारीरिक आवश्यकता पुरा गर्न सकेन भने चिटचिटेहाट उत्पन्न हुँदो रहेछ। त्यो ऊर्जालाई जसरी पनि बाहिर जानै दिनु पर्दो रहेछ, होइन भने त्यही समस्याको जड बन्दो रहेछ भनेर विचार व्यक्त गरेकी छ। रम्बिका जसलाई डिबी परेको छ, आफ्नै भिनाजुसँग बिहे गरेर अमेरिका जान्छे, फर्केर आउँछे, छोरो जन्माउँछे, पछि फेरि यौनबाट प्रताडित भएर 2 वर्षसम्म एकजना शिक्षकसँग यौन सम्बन्ध राख्छे। त्यसपछि उसलाई मनोरोगबाट अथवा यहाँ भनिएको छ मनका रोगहरू निको भएका छन्।
एउटा के भने यो आख्यानीकरणको दृष्टिकोणले अत्यन्त कमजोर उपन्यास हो र वैचारिक दृष्टिकोणले अत्यन्त सबल उपन्यास हो। शैली वैज्ञानिक दृष्टिकोणको एउटा निचोडको रूपमा मैले चाहिँ यसमा चाहिँ यही पाएँ कि किनभने हामी आख्यान लेख्छौँ, यही विषय जुन विषय बहिनीहरूले उठाउनु भएका छन् यही विषयहरूलाई बीपी कोइरालाले उहिले उठाइसक्नु भएको थियो। यही विषयमा भर्खरै मैले दुईटा कृति चाहिँ पढेँ, भुवन ढुङ्गानाजीको एउटा पुस्तक पढेँ र एकजना नयाँ लेखिका बहिनी जस्तै एउटा नयाँ लेखिकाको पुस्तक पढेँ। एउटामा 45-50 वर्षको चाहिँ नि महिलाको चाहिँ नि समस्याहरू, नारीवादी दृष्टिकोणबाट ती समस्याहरूको वर्णन छ भने अर्कोमा भर्खर 20-25 वर्षमा पाइला टेकेको चाहिँ नि युवतीको चाहिँ नि दृष्टिकोणबाट चाहिँ लेखेको छ। र त्यो उपन्यासहरू पनि पढिसकेको सन्दर्भमा उहाँको पनि किताब मैले पढ्दाखेरि मलाई चाहिँ नि एउटा इम्प्रेसन के पऱ्यो भने यो पुस्तक वास्तवमा के हो भने वैचारिक दृष्टिकोणले यो पुस्तक लेखिएको छ। यो पुस्तकमा आख्यानलाई जसरी आख्यानलाई बुन्नु पर्ने जुन विचार पक्ष उहाँले लिनुभएको छ त्यो विचार पक्षलाई आख्यानमा जसरी ढालेर लिएर जान सक्न पर्ने हो त्यसमा चाहिँ उहाँ पूर्णतः असफल हुनुहुन्छ मेरो दृष्टिकोणमा। आख्यानीकरण हुनै सकेको छैन। तीनटा कथा उहाँले लिनुभएको छ, तीनटा पात्रहरूको, र एउटा सजिनीको कथा जुन छ, सजिनीको कथा त सजिनी त एउटा माध्यम मात्रै हो। मैले पढ्दा पनि मलाई के लाग्यो भने सजिनी एउटा माध्यम मात्र हो र सजिनीको माध्यमबाट उहाँले आफ्नो विचारहरू पस्किराख्नु भएको छ। र आख्यानको सबभन्दा ठुलो कमजोरी यही हो कि एउटा पाठकले यो कहिले पनि महसुस गर्न हुँदैन, पाउन हुँदैन, एउटा पाठकले चाहिँ महसुस गर्न हुँदैन कि यहाँ चाहिँ लेखकले पात्रको प्रतिनिधित्व गरिराखेको छ भन्ने कुरा चाहिँ देखिनु त्यो उपन्यासको सबभन्दा कमजोर पक्ष हो। त्यस दृष्टिकोणले यो उपन्यासलाई मैले कमजोर पक्षको रूपमा मैले चाहिँ त्यो हेरेँ, किनभने उहाँको विचार पक्ष अत्यन्त सबल छ। नारीवादी लेखक लेखिकाहरूका थुप्रै कृति उहाँले पढ्नु भएको छ। त्यो उपन्यास पढ्दा पनि त्यसमा उहाँले जुन रेफरेन्सहरू दिनुभएको छ त्यसबाट पनि थाहा हुन्छ। र नारीवादी चिन्तनमा उहाँको विशेष ध्यान पनि छ। र नेपालमा नारीवाद तीन किसिमको छ। मैले देखेको नेपालको नारीवादी चिन्तन जुन छ तीन किसिम। एउटा हाम्रो पुरुष सत्तात्मक समाजमा अलिकता उदार दृष्टिकोणले नारीवादी चिन्तनलाई अगाडि बढाएर लेख्ने केही साहित्यकारहरू हुनुहुन्छ, उहाँले लेख्नुभएको छ। त्यसमध्ये बीपी कोइराला एवं अग्रणी हुनुहुन्छ। बीपी कोइरालाले तीन गुम्ती अथवा चाहिँ नि बीपी कोइरालाका रचना कथा र चाहिँ नि उहाँका उपन्यासहरू चाहिँ नि नारीवादी चिन्तनबाट चाहिँ नि प्रभावित छन्। पुरुष सत्तात्मक दृष्टिकोणबाट उहाँको सोचमा पनि के छ भने बीपीले पनि लेख्दाखेरि कतिपय ठाउँमा चाहिँ नि बीपीलाई पनि केही अप्ठ्यारोहरू परेको छ। त्यो यो एकछिनमा गर्ने कुरा चाहिँ हुन सक्दैन। यसमा चाहिँ एउटा गम्भीर छलफल, एउटा चाहिँ नि गम्भीर पाठकहरूको बिचमा एउटा गम्भीर छलफल यो उपन्यासले आवश्यकता देखेको छ जस्तो मलाई लाग्छ। यहाँ चाहिँ नि हामी त्यो पुरै उसमा गर्न सक्दैनौँ। र तीन किसिमकोमा एउटा पुरुषसत्तात्मक पुरुषात्मक दृष्टिकोणबाट अलि उदार भएर नारीवादी चिन्तनलाई प्रस्तुत गर्ने एक थरीको नारीवाद छ भने, एक थरीको नारीवाद कस्तो छ भने नारीवादी नारी नै नारीवादी लेखिका भएर त लेख्ने, तर पूर्ण रूपमा चाहिँ नि नारी स्वतन्त्रताको लागि आवश्यक प्रहार कहाँ गर्नुपर्ने हो भनेर भन्दा त्यहाँ चाहिँ नि सजिनी लास्टमा जसरी यो उपन्यासमा सजिनी पछाडि फर्केकी छन् समाजसित डराएर, त्यसरी समाजसित डराएर आफ्नो कलमलाई तिखार्न नसक्ने दोस्रो नारीवादी लेखिकाहरू नेपालमा छन्। तेस्रो नारीवादी लेखिकाहरू यस्तो पनि छन् जसले वास्तवमा चाहिँ के छ भने नारीवादको मूल मर्म कहाँ छ, कहाँ नारी शोषणको मूल मर्म कहाँ छ, कहाँ हिट गर्यो भने नारी शोषण समाप्त हुन सक्छ भनेर भन्दा मैले गुन्जनको एउटा कार्यक्रममा त्यो महिला लेखिकाहरूको सम्मेलन थियो, त्यहाँ चाहिँ नि त्यस्तै बोल्ने मलाई चाहिँ नि प्रमुख वक्ताको रूपमा राखेको थियो। नारीवादी चिन्तनको दृष्टिकोणले तपाईँको दृष्टिकोण के छ भनेर सोधेको थियो। त्यहाँ मैले के भनेको थिएँ भने नारी स्वतन्त्रताको यदि कुरा गर्ने हो भने जबसम्म नारीको यौन स्वतन्त्रता हुँदैन समाजमा, जबसम्म यौन स्वतन्त्रतालाई उपभोग गर्न सक्दैन नारीले, तबसम्म नारी चाहिँ नि पूर्ण रूपमा स्वतन्त्र हुन सक्दैन, आफ्नो अस्तित्वको साथमा समाजमा चाहिँ नि डटेर अगाडि बढ्न सक्दैन। त्यसो हुनाले सबभन्दा पहिलो प्रहार तपाईँ लेखिकाहरूको यौन स्वतन्त्रताको पक्षमा हुनुपर्छ भनेर मैले के बोलेको थिएँ। त्यो दोस्रो श्रेणीका चाहिँ नि नारीवादी लेखिकाहरू त खन्निहाल्नु हो मेरो, एकदम खनेर तपाईँ यस्तो मान्छे एउटा चाहिँ प्राज्ञ भइसक्यो, प्रज्ञा प्रतिष्ठानको चाहिँ नि त्यस बेलामा म सदस्य मात्रै थिएँ, प्रज्ञा प्रतिष्ठानको सदस्य जस्तो मान्छेले यस्तो कुरा गर्ने, हाम्रो समाज, हाम्रो दृष्टिकोण हाम्रो कस्तो छ, हामी खुद कुन दृष्टिकोणमा बाँचेको छौँ। हाम्रो पूर्वीय समाज, हाम्रो चाहिँ नि पूर्वीय समाज, पूर्वीय विचारधारा एकातिर छ, हाम्रा नैतिकताका आफ्नै पक्षहरू छन्, हाम्रो चाहिँ नि चिन्तनको आफ्नै पक्षहरू छ र यो चाहिँ नि नारी स्वतन्त्रता, वास्तवमा नारी स्वतन्त्रताको कुरा त हाम्रो समाजमा आधुनिकतावादीहरूले ल्याएको हो नि। विदेशी साहित्यकारहरूबाट, सेमेन्त बुवा जस्ता साहित्यकारहरूलाई पढेर उनीहरूबाट प्रभावित भएर र नारीवादी चिन्तनबाट प्रभावित भएर नारीवादी साहित्यकारहरूले उठाएको हो नि। हाम्रो समाजबाट या हाम्रो चाहिँ नि पूर्वीय दर्शनको आधारमा, नारीवादी चिन्तनको आधारमा चाहिँ नि यौन स्वतन्त्रताका कुराहरू त उठेका होइन, उठेको त। त्यसो हुनाले जस्तो अन्जु बहिनीले के भन्नुभयो भने यो चाहिँ नि युरोपको लागि एउटा सहज कुरा हो, हाम्रो नेपालको लागि चाहिँ सहज हुन सक्दैन। निश्चित रूपमा नेपालको लागि सहज यो छैन। यो उपन्यास मैले आफ्नो छोरीलाई पढ्न दिन सक्दिनँ।